हेलो साथीहरू, कस्तो हुनुहुन्छ? सन्चो सुबिस्ता नै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज पनि हजुरको समक्ष फेरि मैले अर्को भ्लग लिएर आएको छु। अनि हजुरहरूले यदि मेरो भाइटिकाको भ्लग पर्खिरहनु भएको छ भने चाहिँ हाम्रो भाइटिका चाहिँ यसपालि मनाइ भएन, किनभने बोजू खस्नु भयो नि त। लक्ष्मी पूजा सकेर भोलिपल्ट बिहान चाहिँ बोजू खसेर चाहिँ हाम्रो भाइटिका भएन। सो आज चाहिँ हामी रसियन फल घुम्न आएका छौँ सबै हाम्रो साथीभाइहरूसँग। अनि हजुरलाई त्यो भिडियो सेयर गर्नेछु है त। अगाडि हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ, यस्तो गरेर छोटो भिडियो लिन्छु, यस्तो जुम गरेर। यतिजना चाहिँ हुनुहुन्छ है त। अर्को भ्लगर हुनुहुन्छ यतापट्टि। ल हामी चाहिँ पुग्न पुग्न लाग्यौँ। रुख हो कि के हो चिनिन्न। यताबाट सलङ्ग पानी बगिया छ है। वाउ, छुट्टै फिल हुने क्या यहाँ आउँदा चाहिँ। ठक्कै रुख यस्तो, अनि यताबाट यस्तो रुखहरू। ल म अब छेउबाट देखाउने छु। ल हामी चाहिँ फाइनली झर्नाको फेदमा आइपुग्यौँ। ल है साथीहरू, यो साइडबाट यसको भ्यू। होला, अब हिउँ पर्न छोड्छ नि, हिउँ पर्न छोड्यो भने पानी पनि यो क्या बढ्दैन क्या। यो बिचको रुखलाई चाहिँ काटिदिनु पायो भने त होइन काइदा हुन्थ्यो क्या, तरङ्ग माथिदेखि तलसम्म देख्न पाइन्थ्यो क्या। यो बिचकोले अलिक डिस्टर्ब गरेको छ। माथि माथि माथि। अरू साथीहरू चाहिँ माथि नै हुनुहुन्छ होइन, म चाहिँ फर्केर आउँदैछु, अरूहरू आउँदै हुनुहुन्छ होला। यस्तो छ बाटोको भ्यूहरू होइन। यो सबै एभरग्रिन यो रुखहरू यस्तो ऐँचीहरू पलाएर हेर्नु। अब हामी तल गएर चाहिँ बाबा के हो गर्ने रे कतिले, हामी चाहिँ चटपटे खाने है त। यहाँ साइड साइडमा चाहिँ निगुरेहरू पनि छ है साथीहरू। म हजुरलाई कस्तो हुन्छ तिते निगुरे भनेर यहाँ देखाउने छु है त। यो सबै तिते निगुरेको चाहिँ बोटहरू। यसो चाहिँ डुकु यस्तो हुन्छ होइन, यो हो है। यो सबै तिते निगुरे हो, सबै यो हुर्केको छ होइन। यहाँ यो पक्रिसकेको। वरिपरि पुरै निगुरे छ। यहाँ पनि ट्याप्पै ट्याप्पै नै निगुरे, परदेखि यहाँसम्म ट्याप्पै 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 यता माथिल्लोपट्टि पनि है। यो चाहिँ तिते निगुरे भातसँग भुटेर खानु दामी हुन्छ कि। सबै फक्रिसकेछ छ, भित्रभित्र चाहिँ सबै डुकुहरू है। पर पर परसम्म छ। यहाँ आइपुगिसकेको छु हेर्नुहोस् न, त्यो पर रुख यत्रो लडेको छ, हरियो झ्याउ पलाएर। यो पनि निगुरेहरू नै हो है। अनि यतापट्टि रुख लडेर ढङ्ग्रङ्गै भएछ। ल म चाहिँ तल जाँदैछु। अब तल गएर चाहिँ हामी चटपटे खाने, अरू आउँदै हुनुहुन्छ, अरू आउँदाखेरि चाहिँ म बनाएर रेडी बनाउँछु। साइडबाट चाहिँ पुरा पानी बगेछ होइन। यो पानीमा चाहिँ एकदमै फ्रेस माछाहरू पाउँछ, तर यो माछा मार्नको लागि चाहिँ लाइसेन्स लिन पर्छ। सो माछा मार्ने लाइसेन्स लियो भने चाहिँ पाउँछ अरे फ्रेस वाटरको। अस्ति हामी आउँदाखेरि एकजनाले चाहिँ पुरा माछा पारेर बोकेर जाँदै थियो होइन, अनि तल यहाँ खेल्न दिन्छ भनेर भनेको, मेरो नेसनल पार्क यो के अरे फिसिङ पास छ नि भन्दै थियो क्या उसले।
यहाँबाट सरर पानी आएर यहाँबाट यस्तो बग्ने बनाएको। यहाँ चाहिँ फेरि फोनै नलाग्ने रहेछ। काकीहरू माथि जानुभयो। यहाँदेखि माथि पनि दुईवटा छ होइन फल, त्यो हेर्नु हुने रे। मेरो चाहिँ कान्छो छोरो मान्दै नमानेर फर्केर आएँ। ल साइडमा पानी हेर्नु कस्तो कलङ्ग बगिएको छ। कस्तो राम्रो फुल्ने रहेछ कि, मजाको रुखको कपेर बनाएको हेर्नु, मेरो क्यामेरामा पनि नआउने रहेछ। यत्रो ठुलो मजाले कपेर बनाएको क्या। यहाँ आइपुगिसकेँ है त। हामीले चाहिँ चटपटेहरू यहाँ खाने भनेर सोचेको। ल यहाँ चाहिँ हाम्रो ठाउँ हो। अब यहाँ पकाउने के के जाति बनाउने खाने। चटपटे अलमोस्ट रेडी, यहाँ खाँदै हुनुहुन्छ है। कति राम्रो राम्रो देखेको हो। ल यता पाक्दैछ होइन तोरीको साग अनि यो माम छ बुढोलाई यहाँनिर। नपिरो चटपटे। ल हाम्रो ग्रुप उता छ, यता के पाक्दैछ होइन फेरि यहाँ एक पाक्दैछ, उता ब्रेड छ, अतिथि यहाँ छ। अतिथि अर्को पनि ट्राई गर्नु न, चटपटे ट्राई गर्ने। ल अरू चाहिँ उहाँ खाँदै हुनुहुन्छ सबैजना।
ए सुमित भाइ यहाँ यो
मामा खानुभयो? मामा खानु।
ए हो
खानु।
खै हामीलाई नि देऊ, हामीलाई नि।
म चटपटे खान्छु।
ए हो, सुकमायालाई पछि म
खोइ तपाईँ साग दिनु खानु पऱ्यो।
साग दिनु अरे।
खै अडी चाहिँ
चटपटे चटपटे उता पकाउँदै
दिनु नि, खाँदै काम खाँदै गर्छ, दिनु नि,
कसको त्यो खाना नि?
कसलाई?
खाँदै गर्छ।
मम्मी यो अरे एन्जोको। आज चाहिँ सबैजनाको छुट्टी।
एन्जलको त्यही हो। अनि साग पनि दिनु नि अडिजनलाई, खाँदै पकाउँदै गर्छ।
यो सुकमालाई
सुकमालाई ल हामीलाई नि।
चटपटे खाइसकेर केटीहरू सेल्फी खिच्दै हुनुहुन्छ यहाँ।
निदाएकै रहेछु म।
अहिले चाहिँ घर फर्किँदै गरेको साथीहरू, बाटोमा कस्तो राम्रो सिन देखेर चाहिँ यहाँ उत्रेको। काकी हुनुहुन्छ। काकी त्यो तलको गाई चाहिँ के गाई अरे? मासु खाने गाई। यो तल देख्दै हुनुहुन्छ नि कालो हो, यो चाहिँ सबै यसको चाहिँ मासु खान्छ अरे होइन। अलिकति जुम गरेर देखाउँ, जुम गर्दा पनि नहुँदो रहेछ। यो तल छ भेडाहरू है। आँखाले भ्याउनुसम्म छ क्या यो डाँडाहरू। यता यता पनि छ है। यहाँ तल गैरीमा चाहिँ भेडाहरू चरेको चरेकै छ। परको डाँडामा चाहिँ भेडाहरू कराएर आएको छ। भेडाको चाहिँ अहिले बच्चाहरू के भन्छ पाठाहरू हुने समय रहेछ। सरी पल्लो छेउसम्म नि कराएको कराएको छ नि भेडाहरू त भ्या भ्या गरेर। अब चाहिँ फेरि होइन बास बस्ने टाइम भयो नि त बेलुकाको, त्यसले गर्दाखेरि होला। ल अहिले चाहिँ हामी होइन रसेल फल घुमिसकेर पनि फर्किँदै गरेको। हाम्रो यहाँको भ्यू चाहिँ यस्तो छ। ल है साथीहरू, आजको भिडियो चाहिँ यति नै छ। हजुरले अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला। ल है त साथीहरू, बाई बाई।